हेलो नमस्कार टाँसीले फ्याबुलो हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ मैले चिया पिसकेँ। अनि लामा टी फ्याक्ट्रीको चाहिँ स्पेसल चिया पिसके पश्चात चाहिँ तपाईँहरूलाई एउटा भिडियो देखाउनु गइरहेको छु। अहिले आज देउसीको दिन दीपावलीमा। अन्त हजुरहरूलाई के भिडियो चाहिँ भन्दाखेरि चाहिँ मैले गोर्खे हाटको तपाईँहरूलाई भिडियो ल्याएर आएको थिएँ, सिलगढीको देखाएँ, अनि खरसाङको देखाएँ, अनि के अरे कालेबुङको चाहिँ देखाउनु पाइनँ, तकदाको त अहिले छैन देखाएँ। गोर्खे हाटमा के चाहिँ मैले देखाएको थिएँ त्यो भिडियो चाहिँ अब फेरि म तपाईँहरूलाई देखाउँदैछु। त्यहाँ चाहिँ अलिक महँगो रहेछ भन्नु पनि भएन, अब त्यहाँ दुःख गरेर बनाएको, तर यहाँ चाहिँ घरमै हुन्छ है। आउनुहोस् हजुरहरूलाई देखाउँदैछु। तिहारको घाम पनि टन्डलपुर लागिरहेछ। ऊ कुकुरको माला अहिलेसम्म गएकै छैन। कुकुर तिहार अस्तिको दिन तपाईँहरूलाई यादै छ। ऊ पापा पनि बसिरहेछ। ए शेर्पा जोजो घरमा चाहिँ अर्ग्यानिक सिमी चाहिँ यसरी हुन्छ है, हेर्नुहोस् है साथीहरू। साथीहरूले भन्छ होला शेर्पा जोजो हस्पिटलमा पनि भए पनि मान्छे लाउँदै भए पनि आमाले बिचरा त्यो मान्छे लाउँदै भए पनि सिमी चाहिँ 80 रुपियाँ किलो जान्छ साथीहरू। यसमा 5 किलो अलिक ज्यादा हुन्छ। अनि अब यो सिमी अन्त अब यहाँ चाहिँ म यहाँ देखाउँदैछु तपाईँहरूलाई भिडियो चाहिँ। फेरि मेरो मम्मी चाहिँ फेरि ऊ हो, मम्मी मम्मी हेलो ममा ममा, ऊ सबै बिजी छ है, सबै बिजी छ। सरू ऊ फेरि एकजना पनि बिजी छ, हेर्नुहोस् न यहाँ। ऊ काम नहुने चाहिँ उयो गर्छ। ती घरमा सिमी खाएको साथीहरू वाक्कै भइसक्यो, 80 रुपियाँ किलो सिमी। तर आमाले उयो गरेको। ए यो अर्ग्यानिक सिलौटोमा चाहिँ यसरी हाम्रो नानीले चाहिँ यस्तो उयो मुलाको अचार शेर्पा जोजोको लागि पिनिँदैछ हो। नानी नानी यता हेर, यता हेर न, यता हेर न। नानी फेरि कम्ती अपडेट छैन त हौ हाम्रो नानी त। मैले त कराउँदा रुन्छ साथीहरू, उसलाई त कुट्नु पनि पर्दैन, करायो ठुलो स्वरले भने चाहिँ आँखाबाट आँसु आउँछ हौ मेरो नानीको त। ऊ अचार बनाउँदैछ। हामी चाहिँ सिलौटोमै मिक्सी सिक्सी चाहिँ शेर्पा जोजोकोमा छ, तर पाहुना पात आउँदा खालि हो। अनि यहाँ सबै आफ्नो आफ्नो धुनमा काम गर्दैछ। ऊ मेरो मिसेस बोजू, बोजूले आलु उयो गरेको, आलु छुनु हुँदैन सुगरमा त। यता मम्मी यता हेर्नु न हौ, यसो गरिदिनु न, मेरो भ्लगर बोजू हो नि त मेरो मम्मी।
किन हेर्नु? ल।
ऊ यहाँ मेरो मिसेस पनि ऊ दाल अर्ग्यानिक साग बा घरको चाहिँ होइन साग चाहिँ साथीहरू, फेरि शेर्पा जोजोले फेरि वनको साग ल्याएको। अन्त तपाईँहरूलाई चाहिँ अस्ति गोर्खे हाटको भिडियो देखाएको थियो भने चाहिँ अन्त यहाँ मेरो पापाको भाइको छोरा, पापा जेठा भयो भने काइँलाको छोरा चाहिँ भोले बाबा भनेर सबले चिनिन्छ। उहाँको पनि युट्युब च्यानल छ। म अब यहाँ नाङ्दै जाँदैछु।
कहाँबाट आएको हौ?
यहाँ यी रोटी पेल्दैछ, ए बोल के अरे उयो गर्दैछ, पोल्दैछ स्यालरोटी। तपाईँलाई गोर्खे हाटमा मैले देखाएँ स्यालरोटी कि साथीहरूलाई 10 रुपियाँ गोटा अरे। म पनि किनेर चलाउँ भनेको, अब नानीको माइतीहरू आउने हाम्रो ऊ मेरो दाजुको छोरी नानीको पनि, अनि त्यो भएर चाहिँ अन्त नानीको माइतीहरू आउनेले गर्दाखेरि चाहिँ अब 5-6 जना छ भाइहरू आउँछ। अनि त्यो भएर चाहिँ रोटी पोल्ने मान्छे खोज्नु साह्रो पर्छ साथी, अब त पाउँदैन। अब चाहिँ जमाना पैसा छ भने चाहिँ गोर्खे हाटमा गएर 10 रुपियाँ गोटाको ल्याएर चाहिँ कतिजना माइती आउँछ, गन्ती गरेर चाहिँ देला जस्तो छ। ऊ भाइले गर्छ, यहाँ त हाम्रो बडाको छोराले पनि गर्छ, ऊ त बिजी थियो। यी रोटी चाहिँ हेर्नुहोस् है, बबाल पोलिदिन्छ फेरि हो। उहाँको चाहिँ भ्लग के छ भोलि?
के मेरो भोलि
भोले भ्लग्समा चाहिँ गएर चाहिँ तपाईँले चाहिँ फेसबुकमा चाहिँ टक्कै उयो गर्नुहोस् कि, उहाँको चाहिँ बबाल आउँछ फेरि। फेरि यहाँ शेर्पा जोजोको युट्युब च्यानल हो फेरि हो। अन्त म त फेसबुक त्यति चलाउँदिनँ, युट्युब च्यानल चाहिँ अब मेरो चाहिँ अब राम्रै छ, अब चलिबस्छ। ए हेर्नुहोस् त, उसलाई साथी पनि चाहिँदैन, म साथी बसिदिन्छु भनेको पर्दैन मलाई साथी पनि भनेर भन्छ हो। त्यस्तो छ हेर्नुहोस् है, बबालै पोल्दैछ है।
चाहियो भने भन्दा हुन्छ भाइ,
चाय भन्दा चाय हुन्छ भन्दा
आइहाल्यो।
अन्त कति लिन्छौ तिमीले दिनको चाहिँ?
कहाँ लिन्छ भित्र?
हँ,
यो त कहाँ, यो त मैले त अब एकदम हल्का यो खालि हो भने कहाँ बनाउँछु?
मलाई त अब यहाँ दाजुभाइको छोराछोरी हामी त यताउता उयो गर्छ। फेरि म पनि रोटी पोल्नु आएन भने चाहिँ फेरि पञ्चायत अफिसमा कागजपत्र लानु ओर्नुदेखि लिएर फेरि मेरो पनि लक गरिदिइहाल्छ, जे के गर्छ नि त हाम्रो खोपी चाहिँ। उहाँको त फेरि हातको सफाइ टक्कै सेलरोटी, फेरि मेरो त फेरि कागजपत्र अफिसियलीमा गर्ने चाहिँ टक टक। नानीको रासन कार्ड आएन? हाँ, नानीको रासन कार्ड आएन?
कहाँ
नआउँदा चाहिँ बुहारीले पनि मलाई फोन गरेर, उहाँले पनि बिहा गर्नुभएको छ, बुहारीले फोन गरेर दाजु कार्ड आएन भने रासन कार्ड आएपछि फेरि धन्यवाद छैन, फेरि भाइहरूको चाहिँ यस्तो छ फेरि हो, छैन रासन कार्ड आएको यादै छैन रहेछ। फेरि रासन कार्ड म बनाइदिइहाल्छु, यताउता कागजहरू लानु ओर्नु ओल्ड एजको त्यो लाइफ सर्टिफिकेट पनि काका ऊ पापाहरूको त म गरिदिइहाल्छु। यो स्यालरोटी पोल्दा पनि यसरी आउँछ कि आएर उसलाई रोज दिन्छ पर्दैन, केही चियापानी पनि केही खाँदैन ओर्दैन, अनि पोल्नु चाहिँ बबाल पोलिदिन्छ कि। म पनि सिकौँ भनेको यो काम चाहिँ सिक्नु हुँदैन साथीहरू। यो काम सिक्यो भने नि अर्कोले पनि बोलाउँछ, अर्कोले पनि बोलाउँछ, अन्त भ्याउँदैन क्या, गएन भने पनि रिसाउँछ। अन्त पहिला चाहिँ दाउरामा उयो गरेर पोल्ने सिस्टम थियो, अहिले चाहिँ सिलिन्डरले चाहिँ कस्तो ठिक गरेको छ अहिले ग्यासमा चाहिँ।
ग्यासमा छिटो नि,
दाउरामा राम्रो कि ग्यासमा?
ग्यासमा छिटो नि हो नि त।
हो सबै छिटो खोज्छ, अन्त ग्यासमा चाहिँ छिटो हो उयो गर्नु ओर्नु भन्छ। म त दाउराको उयो गर्नु मन आँखाभरि आँसु पार्दै उयो गर्छ। तर उसलाई साथी चाहिँदैन, ऊ चाहिँ बबाल छ। फेरि भोलि भ्लग्समा गएर हेर्नुहोस् तपाईँले, स्यालरोटीदेखि लिएर हरेक उसको आइहाल्छ भ्लगमा चाहिँ भिडियोहरू। साथी चाहिँदैन, एक्लै गर्छ। अरूले साथी खोज्छ हेल्पर कि, अन्त ऊ पनि गाडी चलाउँदा ऊ ह्यान्डिब्याग कहिले राख्दैन, ऊ फेरि ड्राइभर पनि हो। अन्त एक्लै ड्राइभर एक्लै ह्यान्डिब्याग ऊ सबै गर्छ। त्यही भएर रोटी पोल्दा पनि ऊ एक्लै, साथी चाहिँदैन, म गरिदिन्छु भनेको अघि रिसाएको जस्तो पो गर्यो। मलाई खुसी लाग्यो नि, अब मैले त उयो हेल्प गर्नु पर्दैन रहेछ भनेर चाहिँ। ऊ आमाले पनि सिमी कहाँ मगाएको छ अरे, 80 रुपियाँ किलोको उयो गर्दैछ। ल हस् त साथी हो, आजको भिडियोमा चाहिँ सुब्बा बिहानीको चाहिँ तपाईँलाई स्यालरोटी चाहिँ मैले गोर्खे हाटको देखाएको थिएँ 10 रुपियाँ गोटाको, तर यहाँ चाहिँ भाइले उयो गरिदिन्छ, अरू पोलिदिन्छ। ऊ नानीको हाम्रो दाजुको छोरी नानीको सिलौटो अघि पिन्ने नानीको चाहिँ माइतीहरू 5-6 जना भाइहरू आउँछ, त्यो भएर चाहिँ माइतीहरूलाई उयो गर्नुलाई चाहिँ उयो गर्ने ओर्ने, भोलि भाई टिका मनाउने ओर्ने। दाजुको पनि अब कतिले भन्दाखेरि चाहिँ कस्तो उयो भयो होला भनेर सोध्नु हुँदै थियो। अहिले धेरै निको भइरहेछ, अन्त हस्पिटलबाट छुट्टी पनि उयो भइरहेछ। अनि भोलि पर्सि गएर चाहिँ ल्याउने। अहिले चाहिँ 1-2 दिन चाहिँ हामी तल तिहारको बेला पनि नल्याएको नि, फेरि अब दाजुले खानु मन गर्छ मासु मांसहरू, त्यो भएर चाहिँ फेरि बिमारीले खाइदियो भने त भर्खर त्यत्रो हस्पिटलबाट उयो गरेको, त्यो भएर चाहिँ साह्रो हुन्छ होला भनेर चाहिँ तिहार सक्ने बित्तिकै दाजुलाई चाहिँ भोलि पर्सि निकासी भाई टिका सकेर चाहिँ ठुलो दाजु लिएर आइहाल्छ। हस् दाजुलाई बाई बाई साथीहरू, दीपावलीको फेरि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। आजलाई बिदा पाउँ, बाई बाई।